दर्शकबिन, टिकटक प्रयोगकर्ताको लागि निकै खुसीको खबर बाहिरिएको छ। नेपालमा केही समयदेखि प्रतिबन्ध रहेको टिकटकको प्रतिबन्ध हटिसकेको छ। नेपालमा टिकटक बन्द हुँदा पनि धेरैले VPN प्रयोग गरेर टिकटक चलाउँदै आइरहेका थिए। अब भने यस्ता झन्झटबाट प्रयोगकर्ताहरू मुक्त भइसकेका छन्। अब तपाईहरूको मोबाइलमा सहजै खुल्न सक्नेछ टिकटक। अब तपाईहरूले पहिलाकै अवस्थामा टिकटक चलाउन सक्नुहुनेछ। यो खबर बाहिरिएसँगै तपाईहरूलाई कस्तो लागिरहेको छ? पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080 मा सामाजिक सञ्जाल नियमित निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएको सम्पर्क बिन्दु राख्नुपर्ने सहमतिका व्यवस्था गरेको थियो। लगतै 27 कार्तिकमा सामाजिक देश फैलाएको र सामाजिक मर्यादा बिथोलिएको भन्दै मन्त्री परिषदको बैठकले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। गत साता प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएका थिए। केही दिनअघि टिकटकले सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकको विषयमा छलफल हुन थालेको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार उक्त इमेलपछि सरकार शर्त सहित टिकटकलाई खुला गर्ने बारे सकारात्मक भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार प्रतिबन्धपछि त्यसलाई हटाउन टिकटकले हालसम्म कैयौं पत्रहरू पठाइसकेको थियो। टिकटकले नेपालको विद्यमान तथा नेपाल सरकारले तोकेको सबै खाले नीति नियम, निर्देशिका र कार्यविधिहरू पूर्ण रूपमा पालना गर्ने भनेर अन्तत सरकारसँग सहमतिपछि टिकटकमाथि प्रतिबन्ध पूर्ण रूपमा हटेको हो। भारतले 2020मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य संघीय सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारी डिभाइसमा यो एप सञ्चालन प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी देशमा टिकटकमाथि आंशिक या पूर्ण रूपमा प्रतिबन्ध छ। नेपाली भाषाको प्रयोग भएका कतिपय अश्लील सामग्रीहरू प्रणालीले नचिन्दा फिल्टर नहुने समस्या छ। त्यसैलाई ध्यानमा राखेर टिकटकले सामग्री फिल्टरिङ र मध्यस्थता बढाउन नेपाली भाषाको सोर्स पनि अनबोर्ड गर्ने टिकटकको प्रतिबद्धता छ। टिकटकले राष्ट्रव्यापी इन्टरनेट सुरक्षा र डिजिटल साक्षरता अभियान सुरु गर्ने पनि प्रतिबद्धता जनाएको छ। शैक्षिक नतिजा सुधार्न विद्यालय र कलेज विद्यार्थीहरूको लागि शैक्षिक सामग्री डिजिटलाइज गर्न सघाउने प्रतिबद्धता पनि टिकटकको छ। नेपालमा टिकटकको सोसियल गाइडलाइन्स पालना भए नभएको हेर्न मात्रै 60 जना जनशक्तिको व्यवस्थापन गरिएको टिकटकको दावी छ। कतिपयले नेपालमा टिकटक प्रतिबन्ध भएपछि त्यसले नेपालमा आर्थिक असर पारेको दावी पनि गर्दै आइरहेका थिए। तर टिकटक खुलेसँगै धेरैमा यति बेला आशा पलाएको छ। टिकटकबाट नराम्रा मात्रै नभएर राम्रा काम पनि गर्न सक्ने जानकारहरू बताउँछन्। धेरैले टिकटकहरूको माध्यमबाट आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउँदै आइरहेका थिए, तर टिकटक बन्द भएपछि व्यापारमा घाटा लागेको प्रयोगकर्ताहरू बताउँछन्। तपाईहरूलाई पनि के नेपालमा टिकटक प्रतिबन्ध हट्नु राम्रो कुरा हो या नहटेकै भए बेस हुन्थ्यो? के लाग्छ? मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला र आगामी दिनमा टिकटकलाई अझ कसरी व्यवस्थित तरिकाले चलाउन सकिन्छ कृपया आफ्नो धारणा कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।